आज चाहिँ माघे सङ्क्रान्तिको हाम्रो भेट भएको छैन नि त। म टुर गएर अनि पर गएर चाहिँ हामी सबैजना मिलेर खाना खाने प्रोग्राम छ। त्यसको लागि मैले चाहिँ बन्दाको अचार रेडी गरिसकेँ, काउली अनि त्यसपछि गोलभेडाको चटनी बनाएको छु। अब म लिएर परघर जान्छु। पलहरको अवस्था के कस्तो रहेछ परघर गएर भेटौँ है त साथी। ल पलहर लागेको गएर जाने होइन खाना खान जा। म चाहिँ आइपुगिसकेँ है। अब हेरौँ यहाँको माहौल कस्तो यस्तो। ल गाइज हेलो हेलो हेलो, के छ? ल ह्याप्पी सङ्क्रान्ति। हाम्रो पनि लियो गाइज, लियो।
यो लोकल भालेको झोल।
वाउ, जो के भन्छ त, चिसो त सब जाने घुमेर आएको।
चटल होइन, यो अचार,
सलाद, अनि त्यसपछि यो के हो भुइँको?
यो
नयाँ भेराइटी रहेछ। ए पनिर गाइजहरू हामी चाहिँ टुर गएको थियौँ, त्यही भएर हाम्रो सङ्क्रान्ति चाहिँ ढिला भयो।
पनिरको।
अब हामी भएर अनि यहाँ चाहिँ अब हाम्रो सङ्क्रान्तिको प्रोग्राम आज हुँदैछ। अब हामी चाहिँ खाना खाँदैछौँ गाइजहरू। यस्तो छ, सबजना खाना एक्साइटेड भएर यहाँ अगाडि नै अलरेडी बसिसक्नु भयो, भोक लागेर हुनुहुन्छ दुईजना, उता हुनुहुन्छ। खोइ दुईजना हराए त। ल गाइजहरू अब खाना गइसकेको छ उहाँको।
एउटा पापड चाहिँ खाइदिनु। पापड मात्रै, पापड मात्रै।
पापड धुलो बनाउनु हुन्थ्यो नि 4 पिस।
यहाँ कान्छोको कपाल हेर्नु गाइज, यो चाहिँ अहिलेको भाइरल कटिङ हो। यो ल हेर्नुहोस्, यहाँ 150 कटिङ हो यो। तपाईँहरू यस्तो कटिङ गर्नु कहाँ काटे कान्छा? पार्लर त्यो काट्ने ठाउँ पनि यसो हजमको पनि पैसा आओस् न।
तल।
ऊ तल भने चाहिँ तपाईँहरू बुझ्नु होला कहाँनिर छ भनेर। अनि उहाँले चाहिँ केही खान्न, मासु हो गाइस उहाँको फेभरेट मासु। लोकल भनेपछि उहाँलाई केही चाहिँदैन होइन त। यता हेरिदिउँ न एकताल भाइरल मुख देखाइदियो अरे। अब यो साँच्चीकै रगत रहेछ तिम्रो अघि भाले काट्दाको, यहाँनिर कोठी जस्तो भइरह हो त्यहाँनिर। यसरी खाना बस्नुभयो, कस्तो छ हौ खाना? अस्तिको मिठो कि आजको मिठो सर भनिदिउ ल नढाँटिकन।
अस्ति कहिले खाएको?
ए सर तिमी तल नखाइगा हो? ए बिचरा अस्तिको थाहा नै रहेन रहेछ। मिठो आजको मिठो छ होइन त?
खिचडी र भातमा कसरी कम्पेयर गर्नु?
नगर्ने, नो कम्पेयर। मोबाइल हेर्नुहुन्छ उहाँले चाहिँ। अब यसले कतिखेर यो थालले हेर्छ त थाहा छैन, उहाँ चाहिँ मोबाइल हेरिरहनु भयो, हेर्न सुरु भयो हो। यता हेरिदेऊ न त एकताल। ल तिम्रो डान्स कस्तो हुन्छ भन्नु देखाइदिउँ गाइजहरूलाई। एन्जिलाको खाना हो गाइस। यो खाने मान्छेको अनुहार हेर्नुहोस् यहाँ। यता चाहिँ मासुको चौटा बिना चाहिँ खानुहुन्न है, खाली चौटै चौटा चाहिन्छ उहाँलाई चाहिँ। आउनु भयो टुक्रुक्क बाहिर बस्नु भयो। कहाँबाट आउनु भयो हजुर? कहाँ हो हजुरको घर? अनि हजुर चाहिँ एक्लै आएर बस्नु भएको छ त, के भयो हजुरलाई यस्तो? गाइज उहाँहरूलाई चाहिँ जाडो भएर
तामाङले थर्काएर त्यहाँ बसिरहनु
भाइरल। फेरि हाँस्नु त जुनु, के अरे हाँस्नु तपाईँले? त्यस्तो हो, फेरि हँसाइदियो न एउटाले।
बाबु रस थाप्नु।
हाम्रो घर चाहिँ पार्टी चलिरहेछ गाइजहरू, पार्टी चुले निम्तो छ, तपाईँहरू पनि पाल्नु होला खाना खानको लागि।
अलिकति।
उहाँ चाहिँ मासु भनेपछि खाँदै खानुहुन्न गाइज, मासु त मनै पर्दैन उहाँलाई है। मनपर्छ त? चाहिँ अलिक साङ्ग्रो भए पनि हामी सबजना मिलेर खाँदैछौँ। मेरो भाग चाहिँ यहाँ हेरेर बसिरहेछ मलाई।
केरोले डिस्टर्ब गर्दो रहेछ यसमा त। ऐमिताको केरोले।
आनन्दले टोक्दै खाँदै गयो नि त, धेरै बेर किन कहाँ जानु र? बिस्तारै खानु, टोकी टोकी। फेरि लोकल भालेको झोला यहाँ राखेर यसरी सर्लप सर्लप। खतरा मिठो। यसरी खानुपर्छ गाइजहरू।
खै भने पनि भने त।
अनि भन्नु नै छ नि, खै चाहिँ किन भन्नु क्या, अर्कैले बनाएर दिए जस्तो
खै यसै गरी भन्ने थाहा छैन, फर्स्ट टाइम बना भने क्या।
अनि दिमाग त डह्रो रहेछ त, खतरा बनाइदिनु भएको। पिठो नि हाल्नु भयो।
सुरुमा त पानी कत्रो निक्लेको क्या, बल्ल बल्ल सुकेको भने मासु मजाले पखालेको क्या। तर झोल त आमामा दामी भएको छ, पिउनु त सुस्नु रे।
अङ्कलले कस्तो मिठो भएछ भन्नु
के
मासु हौ मासु।
त्यो तपाईँ त बाँकी छ नि टाइम।
लजावती फुल जस्तो
हाँसो गर्नुभयो क्या तपाईँको।
सुस्ता नि।
ए सोमबारको हो र?
सोमबार होइन त, भोलि आइतबार, भोलि सोमबार जाने भने होइन त तिमीले? शिवजी पनि हो नि, सोमबार जाऊँ दिदी भन्ने अस्ति चाहिँ।
तर प्याक होला नि त फेरि नभए।
सबै अफिस गएको हुन्छ नि।
सोमबार पनि।
अब त मन्जु 15-16 गएपछि त एकदमै प्याक हुन्छ, अफिसै नभए पनि।
ल जाउँ जुन
जाने अनि तर खाना चाहिँ घरबाटै पकाएर लाने कि भन्ने।
अँ त्यो गरे नि हुन्छ है।
उहाँ कस्तो महँगो हुन्छ कि कस्तो मलाई मिठो नि हुँदैन। हेर्दा चाहिँ होइन, बाहिर त हेर्दा त ओहो खतरा जस्तो, भित्र जाँदा त कस्तो के दिन्छ दिन्छ।
ल अलि यता चौरतिर आएर बस्नु।
एउटा तन्ना लाने।
आज ल्याउनु भयो तपाईँ खतरा मान्छे।
हिजो हामीले सल्लाह गरेको हो मन्जुलाई।
सल्लाह त गरेको, तर सुन्ता आन्टीको भेट्न कहिले जाने? आज जाने हो क्या खाएर हस्पिटल जानु पर्ने, मलाई त कति हेल्प गर्नु होइन, हेल्प होइन, कता के जानुपर्ने हो।
सागहरू छ है यहाँ त्यत्रो टाका पनिर पनि छ।
ल,
छैन।
ऊ जुत्ता ऊ।
एन्जेला लु लु बहिनीलाई हेर हेर बहिनी दिदीसँग जानु छ।
हस्पिटल भएछ तपाईँ पनि जाँदैन।
हस्पिटल लगिसकेपछि एउटा के भन्छ, एउटा के भन्छ, त्यो सबै।
त्यो साइडमा बस्यो भने यस्तो कसले हेर्छ अनुहार?
त्यो त मिलेको कुरा। अनि अब यो कसले खाइदिएर त अहिले हाल्दा चुप लाएर बसेँ।
अचारहरू त खान पर्छ क्या आन्टी।
हजुर धेरै मिठो है। अनि एउटा कुरो भन्न मन लाग्यो मलाई हाम्रो। अब सुरु गरौँ त।
काली नदी कहिले जाने हो?
त्यो भन्दा नि एउटा कुरो रोक्नु त, थालमा सिधिन लगाइसक्यो तैपनि हाम्रो फ्यामिली सम्झ्यौँ है। अब यहाँ भएका जतिलाई चाहिँ हामीले खुवायौँ, खुसी भएर कोही कामतिर गइसक्नुभयो, के के गइसक्नुभयो, हामी त अझ थप्दै खाँदै पनि छौँ।
सम्झ्यौँ।
हाम्रो आधी अपुरा फ्यामिलीलाई चाहिँ सम्झिन चाहन्छु। माइल दाईको फ्यामिली तिमी मात्रै यहाँ छौँ, अरू बाँकी सबैलाई सम्झिएको छौँ। सङ्क्रान्तिको भाग चाहिँ अब सङ्क्रान्तिमा चाहिँ म घुम्न गएको थिएँ, दिदीहरूले चाहिँ अब मलाई मिस गरेर यति माया गर्नुहुन्छ कि ल हेर अहिले यति भेराइटी बनाएर हामी आइसकेपछि हामी सबैजना मिलेर खायौँ। अब कान्छो हुनुको फाइदा चाहिँ यही हो, तपाईँहरू पनि कान्छो हुनुहुन्छ भने चाहिँ कतिको माया पाउनु भएको छ, मैले त फुल्ली भएको छु होइन। अनि त्यसपछि मेरो अझ मैले पनि माया गर्नुपर्ने मान्छे नि हुनुहुन्छ क्या गाउँमा, मेरो कान्छो बाबु अनि मेरो देउरानी, मेरो छोराछोरी यिनीहरू सबैलाई मिस गरेको छु। र अरू मेरो आफन्त जसले ओहो ल
साइला दाइ खोइ त त्यहाँ साइली दिदीको मनसुखला।
तर स्पेसल छुटेछ त्यहाँनिर। अनि दाइलाई पनि मिस गरिरहेको छु, दाइ भाले आउँदा ठुलै चाहिँ लिएर आउनु, काटेर खानुपर्छ यसै गरी भन्छु।
भाले सिद्धिसक्यो भन्नु।
सिद्धि हो त छैन है दिदी, छ है भाले। ल साथीहरू रमाइलो भइरहेछ, अरू सबैजना भइरहेको छ झन् रमाइलो हुन्छ।
अङ्कलको के अरे काइला अङ्कलको नाममा राखेको छ भन्नु आन्टी।
कसैलाई सम्झेको छैन।
अनि कालो अङ्कल जस्तो छुच्चो भने होइन ठुङ्छ अरे, भाले मान्छे जस्तो छुच्चो भने सबलाई ठुङ्छ अरे।